कपाल लामो हुनु आँटेको छैन, तिग्लो नै छ।
नाच्ने पऱ्यो, आज रोप्नु पर्यो। मम्मी र माइती बिउ फाल्ने।
यो बिउ बोका अरे।
बिउ बोका हो तपाईँ? हालत खराब भयो होइन? खराब
हालत एकदम।
अब बुढीले माया गर्दछ भन्नुपर्छ, नाकबाट पसिनै चुइसकेछ अनि।
ए सानो सानो लालहरू छ, दुईटा कि तिनटा काट्नुपर्छ होला।
त्यो त अनि सबैलाई निम्तो भन्नु पर्दैन, भिडियोबाटै थाहा हुन्छ होइन दिको? आउनु होला, हामी चाहिँ लाग्यो अब।
Bye bye tata.
So hello साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। आशा गर्दछु हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु साथीहरू। अनि बिहानै हल्का कपाल मिलाइदिएको, अझै कपाल लामो हुनु आँटेको छैन, तिग्लो नै छ कपाल चाहिँ। अनि यहाँ सिरखोल तन्नाहरू चाहिँ टक्क भिजाइराखेर चाहिँ आज चाहिँ सघाउनु जानुपर्ने हुन्छ। यस्तो खतरा घाम लागिरहेछ होइन। आज चाहिँ रोपाइँमा लाग्नु आँटेको, आज शनिबार हो, त्यसले गर्दा म चाहिँ रोपाइँमा निस्किन लागेको छु। त्यो आजको भिडियो पनि रोपाइँको हुनेवाला छ। भिडियो कन्टिन्यू ल्याउनु सकेको छैन, त्यही पनि माया गरिदिनु भएको छ। आजको भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक गर्नु, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ अनि मिठो कमेन्ट छोडिदिनु होला है त। देख्न सक्नुहुन्छ आज चाहिँ घाम डेन्जर लागिरहेछ, यस्तो खतरा लागिरहेछ घाम चाहिँ होइन। अनि त्यही हो, घाम लागे पनि घाम लागेर के गर्नु, अब मेलो लाग्नु पऱ्यो, रोपाइँतिर सघाउन लागेको है त। आजको भिडियो हेरेर इन्जोय गर्नु होला तपाईँहरूले पनि।
माटो पाटीले फेरि
उयो रहेछ माथिको के भाइको?
लु दिक्तेलमा नाच्ने पऱ्यो, आज रोप्नु पर्यो। मम्मी र माइती बिउ फाल्ने आज। मम्मी पनि चलाउनु भएको छ, माइतीले स्कुल जम्नु
रहेछ खेल्ने।
जाम ल।
हजुर, अघि बिहान दुई बोरा अनि दुई बोरा बिहा रहेछ नि त।
हजुर, नेता खेल्दैन है त। आज त जम्का भेट हाम्रो।
कसको हो?
को को सोल्टी सोल्टिनीको जम्का भेट
बगाले खेल्यो र
ए
होइन भाइ, ओ बिउ बोका हो,
बिउ बोका ला,
यो बिउ बोका अरे।
बिउ बोका हो तपाईँ? ल आज त खेतैमा नाच्ने होला गुटुङटुङ, दिक्तेलमा नाच्दा
बिउ बोका हो भन्छ त नि।
हो।
बिउ बोक्ने भने कि बिउ बोका चाहिँ भनेको?
खै के भनेको हो? हालत खराब भयो होइन? खराब
हालत एकदम
गर्मी भयो जस्तो, पसिना आए जस्तै भएको छैन होला।
गर्मी हो। भिडियो रेकर्ड हो।
अब बुढीले माया गर्दछ भन्नुपर्छ, नाकबाट पसिनै चुइसकेछ अनि। तर यस्तो घामले त भरे पानी पाउनु सक्छ है। शीतल थियो आजभन्दा। कपाल उस्तो जुगुरु ठाडो पऱ्यो।
कति दिन्छु तपाईँहरूलाई।
नराम्रो भने त कसो कुरा गर्छ, राम्रो त। फेरि हेर न यो पानी के माइली होला। सुरुमा हो क्या त चाहिँ। यसो क्या राम्रो बनाइदिन्छु म भने। रुखमा चढेर कि मङ्की मैले हेरेको थिइनँ। यहाँ छ कि यस्तोमा के यस्तो आउने भन्नु के हो?
के भयो अरे?
सक्नु बेलैमा
बेलैमा सकेर के गर्नु?
राखिदिएको के कोदालो
हिलो लाग्नु पर्यो।
उछिटाउँछ, उछिन यहाँ मेलो होला है।
के भयो, किन रोको?
त्यो त केटाहरूको बाटो भन्छ तिमीले।
के गर्ने?
कहाँ आएको त?
म तपाईँलाई पनि देखेँ त, आनन्द रहेछ यहाँ पनि बस्नु।
पानी पनि यत्रो यत्रो थोप्ला परेको थियो पानी आमा आज क्या। हो त सुतेको सुतेको गर्छस् अनि केही थाहा पाउँदैनस् अनि हुन्छ।
लाउरे दाइले त मजाले हेर्नुभयो त, ढल्की ढल्की कता चाहिँ गोली कता हान्नुपर्ने रहेछ भनेर।
अनि यो बानी भएपछि त नसै रहेछ नि त।
नसाने पुरै नि। अब लाग्नुपर्छ, एक झक्कोमा त निस्किन्छ होला। यी मात्रै हो कि अन्त पनि हो आज यति त होला होइन?
पर ब्याडे मेट्नु जानुपर्छ।
कहाँ
ब्याडे होला माथि बिरौटा।
परसी बिरौटा त सकेको।
बिरुवा त सकेको होइन?
ए अस्ति सकेको नि बिरौटा त।
त्यो बिहाडे चाल गरेर त्यस्तो।
त्यो
ब्याडे
ब्याडे चार गरेर
नछोड्ने त्यसो भए यो सकेर पनि तिमीले होइन निर्कुमार?
ब्याडे त खनेर कि
गोरु गोरु नै लानु
गोरु नै लानुपर्छ होला।
यो मान्छेले नछोड्ने हो आज, यता हेर त
किन
नछोड्ने हो भनेको नि, ब्याडीमा लगेर दल्ने भयो फेरि।
त्यति सकेपछि त छोडिदिन्छु हाल्छु नि म।
कुन त भाले कत्रो छ आज?
भाले सानो सानो लालहरू छ, दुईवटा कि तिनवटा काट्नुपर्छ होला।
हँ, दुईवटा
तिनवटा काट्ने।
काट्नुपर्छ होला।
तिनवटा काट्ने? राम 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 राम,
ए तिनवटा गाडी छ भने त छवटा खुट्टा हुन्छ त है।
नभए पुग्दैन त अनि।
खुट्टाकै सितन बनाउनु पर्ला जस्तो त आज।
सानो सानो त लालहरू छैन, त्यही त। अरू त ठुलो भाले
भोलि म पनि नभ्याउने जस्तो छ यता रोपाइँमा।
पोथी फुल्दैछ। कता जाने र?
जेन्जीहरू ल उठौँ। कतिवटा भाले छ अरे कान्छा? तिनवटा कि चारवटा अरे? जाउँ है जेन्जी, जाउँ जाउँ है दिक्कु। ठिक छ नि? सन्चै आरामै हुनुहुन्छ नि?
आराम
फ्याउरी तान्दा तान्दा गल त भएको छैन?
गलेको छैन।
जाऊँ हजुर।
जुनले चासाउँछ जुन त यहाँ निर्कुमारसँग आउँछ अरे।
दुईजना च्यात्नु पर्थ्यो, एक्लै च्यात्नु मिलेन नि।
अनि निर्कुमारको बाबुलाई ससुरा भनौँ, अनि उसको
भन
मिल्ने होइन हौ।
आमालाई सासू भनौँ भनिसक्यो।
भनि नि सक्यो। ल ल खतम पायो त नि।
कसरी बेलामा अब हामीलाई पो फाइन पर्छ है कसो भने।
ल दिको कुदाउँ यता फ्याउरी गट्टा त। कस्तो एक काँधे गोरु परेछ।
म भिज्दैछु है ससुरा बाउ।
बिउ फुलो भने बिहा हुन्छ भाउजू। ल अनि उहाँ माथि,
कतिमा च्याउती कुरा हेर त नपत्ता उयो यो किताबमा त छ सातवटा फुलेको भेटेको तिम्रो नि बिहा हुने रहेछ। खोइ माग्नु त आउँदैन।
अनि उहाँ माथि बिउ पनि मर त बिउ मर्दा त के हुन्छ?
मरे नि मरे। यसपालि मङ्सिरमा भित्राउँछन् होला हाम्रो धनी भाइले।
गोरु पनि गलेर अब त प्याद्दो भयो। अब त कति एक दिन त होला यसको त।
एक दिन काइँलोको पनि होला कि गोरु खोज्छ कि अन्त।
मामाले आफै तानिहाल्नुहुन्छ नि। आमामा तपाईँ आफै तानिहाल्नुहुन्छ नि होइन?
एकपट्टि
तानु कि भने फेरि
काइँलोलाई नार्ने, एकपट्टि अर्को पिल्के गोरुलाई जस्तो भएको
अलिक खाइस्यो न भन्नु न भाउजू, अनि पो खानुहुन्छ त दाइले होइन?
यति नै हो नाना यहाँ त।
जमानै त्यस्तो छ।
खाइस्यो आइस्यो।
गोठ गऱ्यो निकाल कहिले सबै
भाइ
हजुर भयो नखाऊ हो, भुँडी फुलिएर त्यत्रो नखाने म त।
नमातेर अब मैजारो गरेर जानु।
माइला बाबाई
तिमी खाऊ त्यति, तिम्रो ज्यानै म त्यत्रो खाँदिनँ।
हो खाऊ न खाऊ न खाऊ न।
अँ खाँदिनँ खाँदिनँ हौ, खाँदिनँ होइन, खाँदिनँ
अलिकतिसम्म जम्बुले पुग्दैन, दुईजनाले पुग्दैन।
बिहान खाएकोले म पेट पोलेर हो क्या।
खाँदिनँ क्या म। घटाउनु थोरै खान्छु, थोरै खान्छु,
अलिकति सुँघ नि त, अलिकति सुँघ न, यति सुँघ न कस्तो हजुर नाना।
यत्रो त खाँदिनँ। जबरजस्ती यत्रो जाँड खुवाएर म लडेँ भने अनि निर्कुमार जिममा
यो त ऊ तल भिरसाउलाई सकेर आएर रोपेको हो यो।
ए कतिमा रोप्नु भएको थियो हो?
के को टुक्रा खाँदैको त छेउडी
त्यो के कुरा छ नि बट
खोइ।
के को बुच्चो हौ भाइ यो?
कुमार बिहा हुँदा खुसी हुने कि नहुने अरे?
हजुर को हो?
भिडियोमा भरे आउला।
म राम राम, म त कम्ता खुसी हुन्छु र के
त्यो त अनि सबैलाई निम्त भन्नु पर्दैन, भिडियोबाटै थाहा हुन्छ होइन दिको?
अन्त
मामालाई बेहुला भन्नुहुन्थ्यो, अब अङ्कल पो बेहुला भन्नु थाल्नुभयो।
मै पो बेला हो असारमै त्यस्तो जिन्दगी के यस्तो जिन्दगी हो?
यस्तो जिन्दगी भयो
अब जस्तो लाग्छ जिन्दगी पाउँदा पनि नपुग्ने यस्तो भाग्दै
असारको दिनमा बेहुलो गएको थिएँ।
बेलारे
असारमा बेहुला समय भयो।
झन् लडी झरे
अनि असारमा
हस् हँसाको
असारको बेहुला अरे यता। जेनजीहरू छिटो सकौँ लागौँ।
सक्दिनँ।
फोक्टा फोक्टी फोक्टा हो त्यो छ नि त ठुलो मान्छे नि।
बेहुला फेरि यता मक्खै छ खेत सकेर।
कम कम
खुट्टा धुँदै गर्नु पैसाले अहिले भरे हामी टिका लगाएर पैसा दिन्छौँ, खैनीहरू खोज्दै गर्नु।
झोला खोज्दै गर्नु
ल लागौँ अब, लाग्ने हो कि? ल बिस्तारै आउनु होला, हामी चाहिँ लाग्यो अब।
Bye bye tata.
हस् ल,
कुखुराहरू काटेर यसो टाउकोहरू धुनु पर्ने
खोइ चारवटा कुखुरा भन्ने कुरो थियो अब।
टाउकोहरू लौ त
के थोत्रा भैँसी काट्दा नि हुन्छ?
खोज्दै भएपछि अब अहिले कोहीले भेजा लाउनु
सुत्केरीको नाम गरेर नि कहाँ राख्यो चप्पल अघि हामीले? ए चारवटा भाले कहाँ छ कि?
भाले काटेन काटेन
चारवटा भाले काट्छु भनेको छ निरकुमारले, भरे त्यहाँ छोएन भने अनि
यत्रोजनाले एक एक गाउँमा पुग्दैन।
तपाईँलाई त फोक्दा त सपेर
कस्तो भाग हुन्छ,
सकिहाल्छ। खेतमै मान्छे अटेको छैन, कत्रो कराएको हो।
कत्रो भाग लगाइदिएको त गाँठे मलाई। मेरो साटो आन्टीलाई रोप लाउनु हो सुनेको कान्छी?
बसी बसी
मेरो साटो आन्टीलाई रोप लाउनु हो त्यहाँ। आन्टीले रोपिहाल्छ नि त मेरो साटो।
माथि नुहाइँदा गरेर रेडी हुँदै गर्ने अरे क्या निरकुमार।
बेहुला हुँदै गर्नु पर्यो, म नुहाउँदै गर्नु पर्यो, हिलो पाल्दै गर्नु पर्यो। धुलै धुलो छ अन्त।
ल साथीहरू, म चाहिँ हिजो रोपाइँमा गएको अनि अहिले फर्किँदैछु। हिजो उतै बसाइ भयो, रातिसम्म बस्यो। अनि भिडियो चाहिँ बिचैमा कट भयो किनभने मेरो फोन अफ भएको थियो। अनि चार्ज लगाउँदाखेरि बर झरेर टाउकोमा लाग्छ होला अहिले कतिखेर, त्यही हो। अनि फेरि आज पनि रोपाइँमा जानुपर्ने छ। अनि भिडियो चाहिँ यति नै, हिजोको भिडियोलाई चाहिँ आज इन गर्दैछु। छोटो भयो तर त्यही पनि भिडियो हिजोको भयो। आज पनि रोपाइँमा जानुपर्ने छ होइन। अनि म चाहिँ अहिले घर निस्किँदैछु। यहाँ बरको फेदमा यो खेतै खेतको बाटो निस्किँदैछु। तल खेतबाट उकालोमा सास बढेर बिहान बिहान हिँड्नु जग्गा पनि छैन। हिजो बेलुका आउनु भने हो तर रात पऱ्यो अनि म एक्लै थिएँ नि त, त्यही भएर म चाहिँ उतै बसेँ। अनि भिडियो पनि बेलुका घरमा आएर भिडियोहरू गर्नै पाइएन मावलामा आएर फोन अफ भएकोले गर्दाखेरि। अनि गलेको पनि खाना खाएर सुतेँ। अनि अहिले म बिहान उठेर आउँदैछु। त्यो भिडियो कस्तो लाग्यो मन पर्नेमा लाइक गर्नु, च्यानल सब्सक्राइब गरिदिनु होला। अनि भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। आजको पनि रोपाइँमा जान्छु होला, त्यो आजको पनि भिडियो आउँछ, आजको भिडियो भोलि आउँछ। माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै छुटिरहेको म त साथीहरू, बाई बाई।